महासंघले नेतृत्व गर्दै गर्दा अत्यन्तै शिक्षकहरूले राजनीति गरे, शिक्षकहरूले राजनीति गर्नु हुँदैन भन्ने कुराहरू आइरहेका छन्। त्यसैले हामीले राजनीति बिल्कुल रूपमा दलीय राजनीति गरेका छैनौँ। पक्का पनि हामीले राजनीति त गरेकै छौँ, तर त्यो राजनीति के हो भन्दाखेरि दलीय राजनीति नभइकन शैक्षिक राजनीति गरेका छौँ। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले शैक्षिक राजनीति गर्नका लागि उभिएका छौँ। पेसागत रूपमा संविधान त हामी 34 धाराले दिएको एउटा राज्यसँग सौदाबाजी गर्नका लागि पेसागत सङ्घ सङ्गठन र महासङ्घको अवधारणा ल्याएको छ। सो बमोजिम हामी अगाडि उभिरहेका छौँ र आन्दोलनमा छौँ र राजनीतिमा छौँ। हामीले अघि पनि भनेको छु, पार्टीगत राजनीति दलीय राजनीति होइन, शैक्षिक राजनीति। यस मानेमा हो कि भनिन्छ नि, हामी सबैले पोलिटिक्सको कुराहरू अलिकति नकारात्मक हिसाबले लिने गरिन्छ, तर त्यो बिल्कुल होइन। दलीय राजनीतिले शासन व्यवस्थालाई डोर्याउँछ भने हामी पेसागत र शैक्षिक राजनीतिले हामी पेसाकर्मीहरूको आफ्नो अधिकार र एउटा हकहितको कुरालाई स्थापित गर्ने गरिन्छ। भनिन्छ पनि politics is doing betterment for public. हामीले पब्लिकको लागि राम्रो गर्नु नै राजनीति हो भने राजनीति नराम्रो गर्नका निमित्त होइन। भने हामीले अहिले शैक्षिक पेसा कर्मीहरूले राजनीति गरेको आरोपमा हामी के क्लियर हुनु पर्यो भने हामी दलीय राजनीतिमा छैनौँ। यो हुन सक्छ हामीले आफ्नो भावनात्मक साइनोले गर्दाखेरि हामी नेपाल शिक्षक सङ्घ भन्नु नेपाली कङ्ग्रेस भन्दा पृथक होइन, यो कुरा बुझ्न पनि जरुरी छ। तैपनि अघि हाम्रो श्रद्धेय आदरणीय व्यक्तित्व नेपाल शिक्षक सङ्घको संस्थापक सचिव नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय आङ्गेली दाइले व्यक्त गरिसक्नु भएको छ। नेपाली शिक्षकको नेतृत्व गर्ने नेपाल शिक्षक सङ्घले अहिले पार्टीको झन्डा मात्र हामीले बोक्नु पर्छ भन्ने होइन, हामीले पेसागत रूपमा हामीले आफ्नो कर्तव्य बोध गर्नु जरुरी छ। हामीले आफ्नो, म बेला बखत यो भन्ने गर्छु, हामी कर्तव्य खोज्ने मान्छेले, अधिकार खोज्ने मान्छेले कर्तव्य नभुलौँ। बिल्कुल हो, हामीले साँच्चै अधिकार खोज्ने हो भने कर्तव्य भुल्नु हुँदैन कि हामीले आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि सामूहिक स्वार्थ राज्यसँग सौदाबाजी गरेर आफ्नो हक र हितलाई पनि स्थापित गरौँ र हामीले गर्नुपर्ने कर्तव्य निष्ठतापूर्वक त्यो आफ्नो कर्तव्य पनि पुरा गरौँ, जो कि आज पछिल्लोचोटि आधुनिक प्रविधिमा आधारित शैक्षिक एउटा युद्ध यो विश्वमा भइरहेको बेला, चलिरहेको बेला, डिजिटल युद्ध भइरहेको बेला, डिजिटल एकाडेमीलाई अगाडि बढाइरहेको बेला हामी त्योसँग चुस्त दुरुस्त भएर आफ्नो सक्षमतालाई बढाएर विद्यार्थीको सक्षमताको आधारमा शिक्षकहरूको हाम्रो सक्षमतालाई पनि बढाएर अगाडि बढाउनु पुग्नुपर्छ भन्ने नेपाल शिक्षक सङ्घले महत्त्वपूर्ण अवधारणा र महत्त्वपूर्ण अठोटका साथमा अगाडि बढ्दछ र यो तपाईँ हाम्रो मूल नारा पनि हो।